नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत एकाइ 11 केही उपयोगी रसायनहरू अथवा जसलाई हामी अङ्ग्रेजीमा सम युजफुल केमिकल्स भनेर भन्छौँ, हामी यो एकाइ पढ्न गइराखेका छौँ। र यो एकाइ सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई म एउटा सानो जानकारी गराइहाल्छु है त। मैले प्रत्येक एकाइमा तपाईहरुलाई जानकारी गराइरहेको छु। यो हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो। तपाईहरुलाई पढाइ सम्बन्धी केही समस्याहरू छ र तपाईहरुलाई केही गाह्रो छ भने तपाईहरुले डाइरेक्ट यसमा फोन गरेर अथवा तपाईहरुले यो भिडियोको तलतिर कमेन्टमा पनि तपाईहरुको पढाइ सम्बन्धी समस्या राखिदिन सक्नुहुन्छ र केही समस्या छ भने हामीलाई सम्पर्क गरिदिनु होला है त। अब आजको एकाइ 11 केही उपयोगी रसायनहरू अथवा जसलाई हामी अङ्ग्रेजीमा सम युजफुल केमिकल्स भनेर भन्छौँ, यो एकाइ हामी सुरु गर्न गइराखेका छौँ। यो सुरु गर्नुभन्दा पहिला हामीले केही उपयोगी रसायनहरू भनेर भनिराखेका छौँ। जुन रसायनहरू हामीले दैनिक जीवनमा प्रयोग गरिराखेका हुन्छ त्यसको बारेमा आज हामी पढ्न गइराखेका छौँ है त। आज हामीले यो पढ्न गइराखेको विषयमा तपाईहरुलाई म केही कुराहरू भन्छु। हामीले दैनिक जीवनमा विभिन्न किसिमका जस्तै बिहान उठ्ने बित्तिकै हामी दाँत माझ्न के को प्रयोग गर्छौँ? टुथपेस्ट। अनि तपाईहरुको हातमुख धुन के को प्रयोग गर्छौँ? साबुन। अनि त्यस्तै किसिमले चियामा हामी चिनी हाल्छौँ, त्यो पनि केमिकल हो, चिनी पनि है। अनि केमिकलका कम्पोनेन्ट त्यसमा पनि हुन्छन्। अनि त्यस्तै किसिमले तपाईँ हामीले अरू के के गर्छौँ भन्दाखेरि बिस्कुटहरू खान्छौँ चियासँग। त्यो बिस्कुटहरू कसरी बन्छ त्यो कुरा पनि हामी आज यहाँ बुझ्नेछौँ त्यसको बारेमा पनि। अनि तपाईँहरूको पाउरोटीहरू भयो, अनि त्यस्तै किसिमले विभिन्न किसिमले हामीले केमिकलहरूको प्रयोग गरिराखेका हुन्छौँ। तर आज हामी त्यो कुराहरू अलिकति डिटेलमा पढ्नेछौँ है त। अब केही उपयोगी रसायन भनेको हाम्रो दैनिक जीवनमा विभिन्न प्रयोग हुने उपयोगी रसायनहरू हामीले दैनिक, अब यो तपाईहरुकै बुकबाट म तपाईहरुलाई बुझाइहाल्छु है त। हामीले दैनिक जीवनमा विभिन्न प्रकारका रसायनहरूबाट बनेका वस्तुहरू प्रयोग गर्दछौँ। यो कुरा मैले भनिसकेँ, जस्तै टुथपेस्ट भनेको छु, साबुन भनेको छु, तिनीहरू हामी प्रयोग गर्छौँ है त। बिहानै हातमुख सफा गर्नका लागि साबुन र दाँत माझ्नका लागि टुथपेस्टको प्रयोग गर्दछौँ। यो कुरा मैले अघि नै भने। साबुन र टुथपेस्ट रसायनबाट बनेको पदार्थहरू हुन्। यो कुरा पनि तपाईहरुलाई म जानकारी गराएँ है त। साबुन र तपाईहरुको टुथपेस्ट विभिन्न किसिमका केमिकलहरूको मिश्रणबाट बनाइएको हुन्छ। र हामीले खाना पकाउँदा दाल, तरकारी र अचारमा बेसार, अमिलो र एवं खाने नुन हाल्ने गर्दछौँ। यिनीहरू भनेको खाने नुन भनेको पनि केमिकल हो है, अनि अमिलो पनि केमिकल हो। यिनीहरू हामी प्रयोग गर्छौँ। हामीले प्रयोग गरिने रसायनहरूका मुख्य स्रोत प्रकृतिमा पाइने वनस्पति र खनिज पदार्थ। पृथ्वीमा पाइने वनस्पति र खनिजबाट चाहिँ हामीले यो रसायनहरू चाहिँ पाउने गर्दछौँ। यस एकाइमा दैनिक प्रयोग गर्ने केही रसायनहरूको बारेमा हामी यहाँ पढ्दैछौँ है त। के के रसायनबाट हामीले भन्यौँ के अरे नुन, खाने नुन, अमिलो, अनि यस्तै गरी विभिन्न अरू कुराहरू जस्तै पाउरोटीका कुराहरू आउँदैछन् तिनीहरूमा, अनि हामीले के के प्रयोग गर्छौँ भन्ने कुरा हामी यहाँ पढ्नेछौँ है त। अब सुरुमा के छ त? पहिलो छ खाने सोडा अथवा यसलाई हामी बेकिङ सोडा पनि भन्छौँ। र यो पाउरोटी र बिस्कुटहरू यस्ता वस्तुहरू बनाउन चाहिँ यसको प्रयोग गरिने गर्दछ। अब हेरौँ है त, यो चाहिँ तपाईहरुको बुकबाटै लिएको कुराहरू हो है। अब खाने सोडा बेकरी उद्योगहरूमा प्रयोग हुने मुख्य रसायन हो। हाम्रो जुन बेकरी भनेको जहाँ पाउरोटीहरू बिस्कुटहरू बन्छ नि, त्यहाँ चाहिँ यो एकदमै प्रयोग हुन्छ। यसको रासायनिक नाम सोडियम बाइकार्बोनेट हो। यसलाई चाहिँ बेकिङ सोडालाई हामी के भन्छौँ त? सोडियम बाइकार्बोनेट भन्छौँ। यो पाउरोटी, केक र बिस्कुट बनाउने उद्योगहरूमा प्रयोग गरिन्छ। बेकिङ सोडा कहाँ कहाँ प्रयोग गर्न सकिन्छ, गरिन्छ भनेर तपाईहरुलाई सोध्न पनि सक्छ। यो कुरा तपाईहरुले कण्ठ गरिराख्नुहोस् है। पाउरोटी, केक र बिस्कुट बनाउने उद्योगहरूमा प्रयोग गरिन्छ। यसले पाउरोटी, केक र बिस्कुटहरूलाई फुलाउनुका साथै यसले के काम गर्छ भनेर पनि सोध्न सक्छ है। यो क्वेसन त तपाईँहरूको बेकिङ सोडाले के काम गर्छ अथवा विभिन्न कुराहरू तपाईँहरूलाई सोध्न सक्छ। यो कुराहरू एकदमै ध्यान दिएर तपाईँहरूले पढ्नुपर्ने हुन्छ है त। त्यस्तो गाह्रो केही पनि छैन। अहिलेसम्म हामीले जति एकाइ पढ्यौँ त्यो हाम्रो दैनिक जीवनसँग नै मेल खाएको हुन्छ होइन। विज्ञान भनेकै हाम्रो दैनिक जीवनसँग नै के अरे विभिन्न क्रियाकलापहरूमा के अरे प्रयोग भइराखेको हुन्छ र अलिकति दिमाग लगाएर पढ्यौँ भने मजाले बुझिन्छ। यो दैनिक जीवनमै प्रयोग हुने कुराहरू छ है त यसमा। अब यसले पाउरोटी, केक र बिस्कुटहरूलाई फुलाउनुका साथै हलुका बनाउने काम गर्दछ। फुलाउँछ अनि हलुका राख्छ र यो नरम पेय पदार्थ, सफ्ट ड्रिङ्कहरू हुन्छ नि तपाईँहरूले भन्नुहुन्छ फ्यान्टाहरू, पेप्सी, तिनीहरूमा पनि प्रयोग हुन्छ। यो तपाईँहरूले चिसो कोल्ड ड्रिङ्कहरू खानुहुन्छ होला है, त्यसमा चाहिँ यसको प्रयोग हुन्छ। पाउरोटी खानुभएको छ, बिस्कुटहरू खानुभएको छ, त्यसमा यसकै प्रयोग भइराखेको हुन्छ। यो भयो हामीले खाने सोडाको प्रयोग कहाँ कहाँ गर्छौँ र यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा यो भनेको के हो, खाने के अरे सोडा अथवा बेकिङ सोडा, यसलाई हामी सोडियम बाइकार्बोनेट। तपाईँहरूलाई यहीँनिर झुक्काउनलाई अर्को क्वेसन बनाइदिन सक्छ है। बेकिङ सोडाको रासायनिक नाम के हो भनेर भन्न सक्छ। यो चाहिँ कण्ठ गरिराख्नुहोस् है, तपाईँहरूले यस्ता कुराहरू बुझिराख्नुपर्छ। सोडियम बाइकार्बोनेट हो है यो भनेको। यसले के काम गर्छ भन्यो भने यो पाउरोटी, केक र बिस्कुटहरूलाई फुलाउनुका साथै हल्का बनाउने काम गर्दछ भनेर हामीले बुझ्नुपर्छ है। अब अर्को छ हाम्रो अर्को केमिकल चुक, जुन हामी अमिलो चुकहरू भनेर के अरे अमिलोहरूको रस निकालेर त्यसलाई पकाएर बनाइन्छ यो चुक चाहिँ है। गाउँघरतिर बनाउनु हुन्छ, तपाईँहरूले देख्नुभएको होला चुक अथवा अमिलो चुक। अब यसमा के भनेको छ त हजुरहरूको, अब चुक अमिलो कागती, ज्यामिर, निबुवा जस्ता फलको रसबाट प्राप्त हुने झोल पदार्थ हो। त्यहाँबाट हामी जुस निकाल्छौँ र यसको स्वाद अमिलो हुन्छ। यसको स्वाद कस्तो हुन्छ त? अमिलो हुन्छ। र यसमा साइट्रिक अम्ल अथवा जसलाई हामी अङ्ग्रेजीमा साइट्रिक एसिड पनि भन्छौँ, साइट्रिक अम्ल हुन्छ। यो भिटामिन सीको मुख्य स्रोत हो। के हो त? भिटामिन सीको मुख्य स्रोत भनेको के हो त? अमिलो चुक हो है त। चुक अमिलो फलको रसलाई आगोमा पकाएर तयार गरिन्छ। यो कुरा तपाईँहरूले देख्नुभएको छ, चुकहरू त्यसको जुस निकालेर अनि पकाएर त्यो चाहिँ चुक तयार गरिन्छ। यो विभिन्न किसिमका अचारहरू बनाउन प्रयोग गरिन्छ। यसको प्रयोग विभिन्न किसिमका अचारहरू बनाउन चाहिँ हामीले के गर्छ, प्रयोग गरिन्छ। साथै यसले विभिन्न किसिमका अचारहरू धेरै दिनसम्म संरक्षित साथ राख्नमा पनि मद्दत गर्छ। विभिन्न किसिमका अचारहरूलाई चाहिँ धेरै दिनसम्म अलिकति संरक्षित राख्नलाई चाहिँ यसको के हुन्छ त, प्रयोग हुने गर्दछ। अब भयो यो हामीले के बुझ्यौँ त, अमिलो अथवा चुक भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्यौँ र यसको प्रयोग तपाईँहरूले के अरे पनि बुझ्नुभयो है त। अब छ अर्को चिनी। चिनी पनि एकदमै प्रयोग हुने, हाम्रो भान्सामा एकदमै प्रयोग हुने पदार्थमध्ये पर्छ। चिनी हामी चियाहरू बनाउन विभिन्न किसिमले यसलाई प्रयोग गरिराखेका हुन्छौँ। चिनीको रासायनिक नाम भनेको के रहेछ त? सुक्रोज। यो कुराहरू चाहिँ नभुल्नु होला है त, यो सोध्न सक्छ तपाईँहरूलाई। यसको रासायनिक नाम चाहिँ के हो त? सुक्रोज हो। उखुको रस सकरखण्डबाट चिनी तयार पारिन्छ। उखुको रस र सकरखण्डबाट चाहिँ के हुन्छ त? चिनी पारिन्छ। जस्तै भुइँकटहर, अङ्गुर, केरा, आँप, फलफुलहरू आदिमा पनि चिनी केही मात्रामा पाइन्छ। चिनी के केमा पाइन्छ भनेर भन्यो भने गुलियो फलफुलहरू हुन्छ नि, तिनीहरूमा भुइँकटहरहरू, अङ्गुर, केरा, आँप, फलफुलहरू आदिमा पनि केही मात्रामा पाइन्छ। र मुख्य भनेको चाहिँ तपाईँहरूको उखुको रस र सकरखण्डबाट चाहिँ चिनी तयार गरिन्छ। यसमा चाहिँ हामी यो पाउँछौँ है त। चिनी सेतो मणिको रूपमा रहन्छ। चिनी कस्तो हुन्छ त? तपाईँहरूले देखेको होला, सानो सानो गेड त्यसको ऊ हुन्छ, के अरे कणहरू जस्तो हुन्छ है, त्यो मणिको रूपमा रहन्छ। यो पानीमा सजिलै घुलिने भएकाले यो विभिन्न पेय पदार्थहरूमा यसको प्रयोग गरिन्छ। पानीमा त यो एकदमै घुल्छ नि है, त्यही भएर चाहिँ यो विभिन्न पेय पदार्थको लागि प्रयोग हुन्छ। हाम्रो शरीरमा पनि हुन्छ यो, केही मात्रामा ग्लुकोजको रूपमा चिनी पाइन्छ भनेर भनेको छ है। चिनीलाई खानेकुरा संरक्षण गर्न पनि प्रयोग गरिन्छ। यो हाम्रो रगतमा पनि हुन्छ, तर धेरै मात्रामा भयो भने चाहिँ यसले सुगर भन्ने रोग लगाउँछ है त, यसले गाह्रो गर्छ र ठिक्क मात्रामा चाहिँ हाम्रो शरीरमा पनि यो रहन्छ। अब अर्को छ घिउ। तपाईँहरूले घिउ खानुहुन्छ होला गाउँघरतिर अथवा जहाँसुकै भनौँ न, गाउँघरतिर मात्रै किन भन्नु, हाम्रो यता सहर बजारतिर पनि यसको प्रयोग भइराखेको हुन्छ। र घिउ कसरी निकालिन्छ भने गाई भैँसीको दुधबाट प्राप्त हुन्छ है त। यो चाहिँ घिउ यतै तपाईँहरूकै बुकबाट यो मैले तपाईँहरूलाई बुझाइहालेँ है त। घिउ गाई तथा भैँसीको दुधबाट प्राप्त हुने एक प्रकारको चिल्लो पदार्थ हो। यो कुरा त तपाईँहरूलाई थाहा छ, यो कुराहरू त मजाले बुझ्नुहुन्छ हजुरहरूले। कोठाको तापक्रममा यो ठोस अवस्थामा रहन्छ। हाम्रो जुन रुम टेम्परेचर अथवा कोठाको जुन तापक्रम हुन्छ त्यसमा चाहिँ यो ठोस अवस्थामै रहन्छ र यसको रासायनिक नाम ट्राइग्लाइसेराइड हो। आजकल वनस्पति तेलबाट विभिन्न रासायनिक प्रतिक्रिया गरी घिउ बनाइन्छ, जसलाई बजारमा वनस्पति घिउ अथवा डाल्टा भन्छ नि, तपाईँहरूले देख्नुभयो होला। त्यो भनेको के हो त, वनस्पति तेलहरू हुन्छ नि, तिनीहरूलाई विभिन्न रासायनिक प्रतिक्रिया गरी त्यो बनाउने गरिन्छ। घिउ खानाले शरीरलाई शक्ति प्रदान गर्छ, यो कुरा त हामीले पढ्दै आएको कुरा हो। मानिसको शरीरमा चिल्लो पदार्थको अति आवश्यकता हुन्छ, यो कुरा पनि हामीलाई थाहा छ है। विभिन्न भिटामिनहरू ए, डी, ई र केलाई शरीरमा सोसेर लिनका लागि चिल्लो पदार्थ नभई हुँदैन। ए, डी र ई, ए, डी, ई र केलाई चाहिँ शरीरमा सोसेर लिनका लागि चाहिँ चिल्लो पदार्थ नभई हुँदैन। त्यसैले केही मात्रामा चिल्लो पदार्थ खान आवश्यक पर्छ, तर धेरै मात्रामा चाहिँ खानु हुँदैन नि, फेरि यसले फ्याट बढाउँछ शरीरको, के भन्छ, फ्याट चाहिँ बढाउने काम गर्दछ। अब छ एकदमै महत्त्वपूर्ण अर्को चाहिँ तपाईँहरूको के छ त, खाने नुन, जसलाई हामी के भन्छौँ त, कमन सल्ट। हामीले विभिन्न दाल, तरकारी अनि अचारहरू विभिन्न किसिममा यसको प्रयोग गरिराखेका हुन्छौँ नुनको। नुन के का लागि, स्वादको लागि हामीले प्रयोग गर्छौँ र यसमा चाहिँ अहिले त तपाईँहरूको आयोडिन मिक्स गरेर बच्चाहरूलाई एकदमै फाइदा गर्छ त्यसले, अथवा सबैले फाइदा गर्छ त्यसले, गलगाँड हुनबाट विभिन्न रोगहरूबाट चाहिँ बचाउने काम गर्छ। खाने नुन हामीलाई नभई नहुने पदार्थ हो, यो कुरा त मैले भनिसकेँ हजुरहरूलाई है। यसको रासायनिक नाम सोडियम क्लोराइड हो। यो कुराहरू चाहिँ तपाईँहरूको रासायनिक नामहरू, यो चाहिँ तपाईँहरूले एकदम कण्ठ गरिराख्नुहोस्, यो कुराहरू सोध्न सक्छ तपाईँहरूलाई है। तपाईँहरूलाई भोलि पनि काम लाग्छ यो सोध्ने भन्दा पनि माथिल्लो क्लासहरूमा तपाईँहरूले विभिन्न यसका केमिकलहरूको विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ र यो कुराहरू तपाईँहरूले आजैदेखि कण्ठ गर्यो भने माथिल्लो क्लासमा सजिलो हुन्छ है त हजुरहरूलाई। यसको रासायनिक नाम के त, सोडियम क्लोराइड। नुनलाई अथवा कमन सल्टलाई, खाने नुनलाई हामी रासायनिक नाम के दिएको छ त, सोडियम क्लोराइड। यसमा अलिकति म्याग्नेसियम क्लोराइड पनि हुन्छ है। यसमा के हुन्छ त, अर्को अलिकति म्याग्नेसियम क्लोराइड पनि हुन्छ। आजभोलि खाने नुनमा आयोडिन पनि मिसाइएको हुन्छ, यो कुरा मैले अघि नै भने नि हजुरहरूलाई। आयोडिन पनि मिसाइएको हुन्छ र आयोडिनयुक्त नुन खानाले बच्चाहरू फुर्तिलो हुनुको साथै गलगाँड हुनबाट, मैले अघि नै भने हजुरहरूलाई है, गलगाँडहरू हुनबाट चाहिँ बचाउँछ यसले। गाउँघरतिर त कुनै कुनै ठाउँमा त अझै पनि सायद त्यही ढिक्के नुनहरू, ढिक्का भएको नुन मात्रै प्रयोग गरिराखेको छ। त्योभन्दा यो आयोडिन भएको प्याकेटको नुनहरू चाहिँ प्रयोग गर्नु एकदमै हेल्थको लागि राम्रो हुन्छ है त। यो प्रयोग सकेसम्म त्यही आयोडिनयुक्त नुन चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै फाइदाजनक छ है स्वास्थ्यमा। आयोडिनयुक्त नुन खानाले बच्चाहरू फुर्तिलो हुनुको साथै गलगाँड हुनबाट पनि बचाउँछ। र खाने नुन समुद्रको पानीबाट, यो कहाँबाट आउँछ भनेर भन्नुहुन्छ भने यो चाहिँ समुद्रको पानीबाट प्राप्त गरिन्छ। यसलाई चाहिँ प्युरिफाई गरेर चाहिँ नुन समुद्रको पानीबाट निकालिन्छ। यसको स्वाद नुनिलो हुन्छ, यो त भन्नै पर्दैन, हामीले यो त प्रत्येक दिन प्रत्येक टाइम हामीले प्रयोग गरिराखेका हुन्छौँ है। यो स्वाद हामीलाई थाहा छ। यो खानेकुराहरूमा स्वादका लागि राखिन्छ, साथै माछा मासु र अचारलाई संरक्षित साथ राख्नको लागि पनि यसको प्रयोग गरिन्छ। यो माछा मासुहरूलाई पनि संरक्षित गरेर राख्नको लागि पनि यसको प्रयोग गरिन्छ। अब आज हामीले के पढ्यौँ त यो एकाइमा? एकदमै छोटो छ है। हामीलाई हाम्रो उपयोगी रसायनहरू हामीले के के उपयोग गर्छौँ भन्ने कुरा, जस्तै खाने सोडा भयो, चुक भयो जसलाई अमिलो पनि भन्छौँ, चिनी भयो, घिउ भयो, यिनीहरूको रासायनिक नाम, यिनीहरूको कार्य पनि तपाईँहरूले याद गरिराख्नु है, एकदमै काम लाग्छ। खाने नुन भयो, यिनीहरू हामीले बुझ्यौँ। अब के के पढ्यौँ भन्ने कुराहरूको अलिकति यहाँ दिएको छ है त। सबैलाई समराइज गरेर अथवा सारांशमा सबै कुरा दिइएको छ। पहिलोमा छ हामीले आफ्नो दैनिक जीवनमा विभिन्न प्रकारका रसायनहरूको प्रयोग गर्छौँ। यो कुरा त मैले अघि नै भनिसकेँ, बिहान उठ्नेदेखि राति सुत्दासम्म हामीले विभिन्न किसिमले रसायनहरूको प्रयोग गरिराखेका हुन्छौँ है। रसायनहरूका विभिन्न गुण र स्वादहरू हुन्छन्, यो कुरा पनि हामीले पढ्यौँ। रसायनका विभिन्न उपयोगिताहरू हुन्छन्, यो कुरा पनि हामीले पढ्यौँ। के के उपयोगिताहरू हुन्छन् भन्दाखेरि जस्तै अघि हामीले के भनेका थियौँ त, बेकिङ सोडा अथवा तपाईँहरूको के अरे त्यो सोडियम बाइकार्बोनेट खाने सोडा, त्यसको प्रयोग के का लागि हुन्छ भनेर भनेका थियौँ हामीले। त्यो बेकरी उद्योगहरूमा त्यो पाउरोटी, केक र बिस्कुटहरूलाई एकदम के भन्छ फुलाउन र अलिकति कमलो भनौँ न सफ्ट बनाउनुको लागि चाहिँ यो के अरे त्यो बेकिङ सोडाको प्रयोग हुन्छ भनेर भन्यो। यो दोस्रोमा छ, चौथोमा छ के छ, खाने सोडा बेकरी उद्योगहरूमा प्रयोग गरिन्छ, यो कुरा पनि हामीले बुझ्यौँ। घिउले शरीरलाई शक्ति प्रदान गर्छ, यो कुरा पनि हामीले बुझिसकेका छौँ है। अचार बनाउन चुक प्रयोग गरिन्छ, यो कुरा पनि हामीले भर्खरै पढेका छौँ। चिनीलाई खानेकुराहरू संरक्षण गर्न प्रयोग गरिन्छ है। यिनी यो कुराहरूलाई चाहिँ एकदम हलुका रूपमा नलिनु, यो सबै कुराहरू तपाईँहरूले बुझ्नुभयो भने अघिल्लो क्लासमा तपाईँहरूलाई एकदमै सजिलो हुन्छ पढ्न। आज तपाईँहरूले यसलाई अलिकति केयरलेस अथवा यसलाई त्यति ध्यान दिनु भएन भने भोलि अर्को क्लासमा अलिकति गाह्रो हुनसक्छ। यो क्लासहरूबाटै तपाईँहरूले आफ्नो बेस बनाउँदै जानुपर्छ र माथिल्लो क्लासमा तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। यो चाहिँ एकदमै ध्यान दिएर पढ्नुपर्ने हुन्छ है त। यस्ता कुराहरू तपाईँहरूलाई काम लाग्ने कुराहरू है। अनि खाने नुन स्वादका लागि खानेकुरामा प्रयोग गरिन्छ, यो कुरा पनि हामीले बुझ्यौँ है त। आज हामीले यो कुरा पढ्दाखेरि तपाईँहरूलाई केही बुझिएको छैन र केही अझै बुझ्न मन लागेको छ भने तपाईँहरूले हामीलाई डाइरेक्ट यो नम्बरमा सम्पर्क गरेर आफ्नो समस्या टिपाउन सक्नुहुन्छ र तपाईँहरूको समस्या समाधान गर्न हामी सधैँ तत्पर रहनेछौँ। अहिलेसम्म क्लास पढेर अथवा हामीलाई अहिलेसम्म साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार। अब अर्को क्लासमा हामी भेट्नेछौँ है त।